नमस्ते, म भरत दाहाल। 8 र 9 जुनका दिन चिनिया राष्ट्रपतिको उत्तर कोरिया भ्रमण भयो। अब यो भ्रमण पहिलेको भ्रमणभन्दा लाक्षणिक रूपमा धेरै फरक रहेको मैले देख्छु। पहिलो कुरा त यो भ्रमण पुटिन र सी जिनपिङसँग जो भेट भयो, बेजिङमा जो भेट भयो, त्यसको लगत्तै यो भ्रमण भएको छ। एउटा महत्त्वपूर्ण कुरा। र दोस्रो महत्त्वको कुरा के हो भन्छ भने यो भ्रमण ताइवान मुद्दालाई अमेरिकनहरूले बढी उछाल्न थालेपछि, ताइवानबाट अलिकति चर्को स्वर बाहिर निस्कन सुरु गरिसकेपछि र जापानसँग पनि चीनको तनाव पहिलेको भन्दा अलिकति बढ्न थालेपछि त्यसको पृष्ठभूमिमा भएको छ दोस्रो। र तेस्रो इरान युद्ध। इरान युद्धमा चीनको भूमिका यद्यपि प्रत्यक्ष देखिने गरी ऊ इरानको पक्षमा त छैन प्रत्यक्ष सहयोगको कोणबाट, तर ऊ इरानको पक्षमा सधैँभरि रहेको छ। राजनीतिक रूपमा, व्यापारिक रूपमा सबै कोणबाट इरानको पक्षमै उभिएको छ। र त्यो मुद्दालाई लिएर ट्रम्पले चीनको भ्रमण पनि गरे। सायद चीनले अलिकति आफ्नो पक्षमा भूमिका खेलिदियो भने इरानलाई समाप्त पार्न सकिन्छ भन्ने आशामा उनी चीन गएका थिए। त्यस्तो आश्वासन, सम्भावना उनले केही पनि पाएनन्। अहिले उत्तर कोरिया सी जिनपिङ गए। यसमा एक दुईटा कुराहरू ध्यान दिन लायक छ। उनी 2019मा अथवा 7 वर्ष अगाडि उनी उत्तर कोरिया गएका थिए, अहिले गए। अब उनको यात्रा हेर्ने हो भने अब राजकीय भ्रमण हो, तर त्यहाँ गतिविधि हेर्ने हो भने त्यस्तो ठोस, जस्तो कुनै देशको राष्ट्राध्यक्ष अर्को देशमा जाँदा त्यहाँ धेरै एजेन्डाहरू हुन्छन्, सम्झौता हुन्छन्, व्यापारका, सुरक्षाका अथवा चाहिँ जनस्तरीय सम्बन्धका, लगानीका आदि इत्यादि धेरै सम्झौता हुन्छन्। त्यस्ता खासै एजेन्डाहरू केही पनि थिएनन् र त्यस्तो केही भएन पनि। एउटा एकअर्काको देशमा लगानीहरू गर्ने, विकास साझेदारीलाई अगाडि बढाउने भन्ने केही कुराहरू भेटका दौरानमा भनी केही छलफलहरू बाहेक त्यस्तो ठोस एजेन्डा पनि थिएन र त्यस्तो कुरो पनि भएन। बरु के भयो भन्छ भने अहिले जस्तो उत्तर कोरिया गए सी जिनपिङ, उत्तर कोरियाले जो क्याडरहरू निकाल्ने जो स्कुल थियो उनले त्यसको भ्रमण गरे। कम्युनिस्ट क्याडरहरू भनौँ न, एउटा कार्यकर्ताहरू उत्पादन गर्ने त्यो स्कुल उनले अवलोकन गरे, बिरुवा रोपे, त्यसमा पानी चारे, अथवा चाहिँ अरू हेर्नुपर्ने चिजहरू, उत्तर कोरियाका ऐतिहासिक चिजहरूको अवलोकन गरे। तर दुई देशका बिचको विशेष गरिकन जो आजभोलिको चलनमा देखिन्छ आपसी स्वार्थका कुराहरूमा त्यहाँ कुनै छलफल पनि भएन, चर्चा पनि खास भएन। भने यो भ्रमण के को निम्ति भएको हो त? अब खास बुझ्नुपर्ने कुरा यही हो, यो भ्रमण के को निम्ति भएको हो? जस्तो धेरै एजेन्डाहरूमा कुनै व्यापारिक चाहिँ सम्झौता पनि छैन, अथवा चाहिँ चीनले यति लगानी गर्ने, उत्तर कोरियाले यति लगानी गर्ने त्यो पनि छैन, अथवा चाहिँ दुई देशका बिचका कुनै सुल्झाउन बाँकी समस्याहरूको बारेमा छलफल पनि छैन। तर भ्रमण भयो। चीनको जस्तो राष्ट्रपतिले उत्तर कोरियाको राजनीतिक भ्रमण के अरे चाहिँ राजकीय भ्रमण गरे र यसलाई मैले दुईटा कोणबाट आज यो भ्रमणको महत्त्वलाई राख्न खोजेको छु। मैले यहाँलाई पृष्ठभूमि भने विश्व कुन अवस्थामा छ, भूराजनीति कतातिर गइरहेको छ, संसारमा के भइरहेको छ, विभिन्न ठाउँमा जो द्वन्द्व भट्किएका छन् त्यहाँ के भइरहेको छ र जहाँ भट्केका त छैनन् तर भट्काउने तयारी भइरहेको छ त्यता के भइरहेको छ, यो सबै पृष्ठभूमिमा उनको भ्रमण भएको छ। र यसको दुईटा सार भनौँ, त्यतिलाई मात्रै, त्यतिको निम्ति सीको भ्रमण भयो भने चाहिँ मलाई लाग्छ। एउटा पिपुल्स डेलीको समाचार छ 9 जुनको, यो चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र हो। Xi says he reaches important consensus with Kim on developing developing China DPRK relation in new era भनेको छ। अब सी चाहिँ एउटा के निष्कर्षमा पुगे त भन्छ भने, एउटा महत्त्वपूर्ण एउटा निष्कर्षमा के पुगे भन्छ भने, जो यो नयाँ युग हो, यो नयाँ युग भाषा चाहिँ नयाँ युग भन्ने छ, सायद विश्वको नयाँ परिस्थितिलाई भन्न खोजेको थियो। यसका सन्दर्भमा उत्तर कोरिया र चीनका बिचमा एउटा महत्त्वपूर्ण समझदारी कायम गरिएको र त्यो ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ सहमति भयो, निष्कर्ष निस्क्यो भन्ने चाहिँ पिपुल्स डेलीको समाचार छ। र यहाँ चाहिँ त्यो न्यू इरा भन्ने जुन शब्द छ त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किन सम्बन्ध त उत्तर कोरिया र चीनको सुरुदेखि नै छ, कोरिया युद्ध पालादेखि नै छ। तर यो नयाँ युग जो भने उनले, जो पत्रकारले तपाईँको लेख्यो, यसले धेरै चिजको सङ्केत गर्छ। माने चीन र उत्तर कोरियाले सम्बन्धलाई अहिलेको समय र परिस्थिति अनुसार नवीकरण गर्नको निम्ति यो भेटघाट गरेका छन्। नवीकरण गर्नको निम्ति अथवा अहिलेको परिस्थिति अनुसार अपडेट गर्नको निम्ति उनले यो भेटघाट गरेका छन्। एउटा महत्त्वपूर्ण कुरा। यसको मतलब के हो भन्छ भने हिजोको सम्बन्ध अब पर्याप्त छैन। जस्तो हिजोको एउटा दुई छिमेकी देशको नाताले जो कूटनीतिक सम्बन्ध हुन्थ्यो अथवा दुवै देशहरू समाजवादी देशको भएको कारणले जुन सम्बन्ध हुन्थ्यो, अब त्यो दायरामा मात्रै यो सम्बन्ध सीमित छैन। यो नयाँ सम्बन्ध विकास भयो, किन युग अब चाहिँ नयाँ युगतिर गइसकेको छ र यो नयाँ युग जो छ यो विशेषता अनुसार यो सम्बन्धलाई सुदृढ गर्ने उनको सहमति भयो, सीको निष्कर्ष थियो एउटा कुरा। त्यसले धेरै कुराहरू व्याख्या गर्छ। त्यसको अब ठोस रूपमा त्यसको अर्थ भन्ने हो भने मैले चाहिँ अब एउटा जो गठबन्धन भन्छौँ नि, अघोषित, अहिले त अघोषितै छ, गठबन्धनको दिशामा गयो। चीन र उत्तर कोरियाको सम्बन्ध गठबन्धनको दिशामा गयो, होइन? त्यो घोषित रूपमा के हो त्यो भनिएको छैन, उनीहरूभित्र गर्लान्। अहिले एउटा समझदारी बनाए, एउटा सहमति गए उनीहरू। जसरी रुसले उत्तर कोरियासँग सैन्य सम्झौतै गर्यो, होइन, एक देशले अर्को देशमाथि हमला भयो भने सघाउने भन्ने सम्मका जो सम्झौताहरू पुटिन र किमजोङ उनका बिचमा भए, त्यही खालको यो सहमति हो अहिलेको। त्यो हिजोको चीन र उत्तर कोरिया बिचको सहमति होइन, एउटा कुरा। र दोस्रो, स्पुतनिकले एउटा समाचार छापेको छ 9 जुनका दिन, यो नै सबैभन्दा महत्त्वपूर्ण छ। अर्को पाटो, Xi visit signifies China recognizing North Korea's nuclear state. अहिले सीको भ्रमणले के अरे महत्त्वपूर्ण रूपमा एउटा सङ्केत के दियो त भन्छ भने चीनले उत्तर कोरियाको परमाणु कार्यक्रमलाई समर्थन दियो छापेको छ। यद्यपि त्यो घोषित रूपमा बाहिर आएको छैन फेरि, तर धेरै मिडियाले लेखेका छन्। किन भन्छ भने त्यो मामिलामा सी जिनपिङ अहिले बोलेनन्। त्यो प्रसङ्ग उठ्दा होइन, त्यो छलफल उठ्दा पनि उत्तर कोरियाको परमाणु कार्यक्रमको बारेमा उनले बोलेनन्। अब चीनको अहिलेसम्मको अडान के थियो, भन्छ भने उत्तर कोरियासँग परमाणु हतियार रहनुहुन्न भन्ने चीनको अडान थियो। अचम्मको कुरा, त्यही चीनले सधैँभरि उत्तर कोरियालाई संरक्षण पनि दिँदै आएको थियो, तर उत्तर कोरियासँग परमाणु हतियारहरू रहन हुन्न भन्ने कुरामा चीन पश्चिमाहरूसँग एक ठाउँमा थियो। त्यति मात्रै होइन, तपाईँ 10 वर्ष अगाडिका घटनाहरू हेर्नुभयो भने चीनले राष्ट्रसङ्घमा त्यो परमाणु कार्यक्रमलाई लिएर राष्ट्रसङ्घमा उत्तर कोरिया विरुद्ध जति पनि प्रस्ताव आउँथे तिनलाई चीनले समर्थन गरेको इतिहास छ। 10 वर्ष अगाडि समर्थन गरेको छ, उत्तर कोरियामाथि लगाइने प्रतिबन्धहरूमा मतदान गरेको छ। तर अहिले स्थिति ठ्याक्कै उल्टियो। अहिले के उल्टियो त भन्छ भने सायद यो पुटिनसँगको भेटमा भएको सहमति हो जस्तो लाग्छ मलाई, किन पुटिन र सीको भेटको लगत्तै सीको उत्तर कोरिया भ्रमण भएको छ। उत्तर कोरिया एउटा परमाणु देश हो भन्ने कुरा चीनले पहिलोपटक स्वीकार गरेको छ अघोषित रूपमा। यो अघोषितै छ तर स्वीकार गर्यो। अब त्यो कहाँ देखिन्छ भन्छ भने स्वीकार गर्यो, एउटा त त्यो कार्यक्रमबारे सीको मौनता, उनले उत्तर कोरियाको परमाणु कार्यक्रमको विरोध गरेनन्, एउटा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने। यसको मतलब हो उनीहरू अब स्वीकार गर्ने ठाउँमा पुगे र त्यो देखायो पिपुल्स डेलीको समाचारले। त्यसले के भन्छ भन्छ भने अब उत्तर कोरियासँगको हाम्रो सम्बन्ध नयाँ युग अनुसारको सम्बन्ध हुनेछ। उनले नयाँ युग जो प्रयोग गरेका छन् त्यसले पनि के देखाउँछ भन्छ भने उत्तर कोरियाको परमाणु कार्यक्रमलाई चीनले समर्थन गर्छ। अब यसको मतलब के हो भन्छ भने अब यति भइसकेपछि उत्तर कोरियाको परमाणु कार्यक्रमलाई स्वीकार गरिसकेपछि र उत्तर कोरियालाई परमाणु शक्ति सम्पन्न राष्ट्रको रूपमा मान्यता दिइसकेपछि अब दुई देश बीचका सम्बन्धहरू, उत्तर कोरियाको अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थितिदेखि लिएर विश्वका जति पनि भूराजनीतिक मुद्दाहरू छन् सबैमा एक खालको दृष्टिकोण बन्दै जान्छ। उद्देश्य त्यो एकै खालको दृष्टिकोण बनाउने। अब जस्तो चिनियाहरूलाई एउटा अप्ठ्यारो के थियो अहिलेसम्म हुन्छ भने म त्यो अप्ठ्यारो पनि सायद त्यो अप्ठ्यारो र पछि विकास भएको विरोधाभास त्यसलाई सुल्झाउन पनि चीनले यो नीति लिएको हुनसक्छ। जस्तो रुसले उत्तर कोरियासँग सम्झौता गर्यो 2 वर्ष अगाडि र उत्तर कोरियाको सेना लड्नको निम्ति कुर्स्कमा लड्नको निम्ति रुस पनि गयो, यहाँहरूलाई थाहा छ। र उत्तर कोरियामाथि भोलि कसैले हमला गर्यो भने रुसी सेना लड्छ, त्यो उनको सम्झौता छ। त यसले चीनलाई एउटा असहजतामा धकेलिदिएको थियो, एउटा चाहिँ बडो असजिलो ठाउँमा पुर्याइदिएको थियो। किन भन्छ भने यति बेलाको विश्वको भूराजनीतिमा रुस र चीन अभिन्न रूपमा जोडिएका शक्ति, पश्चिमाहरू विरुद्ध साझा लडाइँ, चाहे वैचारिक रूपमा होस्, विचारधारा र मूल्यको पाटोबाट होस्, चाहे चाहिँ भूराजनीतिको पाटोबाट होस्, वा चाहिँ बजारको जो सङ्घर्ष छ पश्चिमाहरूसँग त्यो बाटोबाट होस्, सबै पाटोमा रुस चीनको एउटा विश्वासिलो सहयोगी पनि हो, सहकर्मी पनि हो, सहयात्री पनि हो। चीन पनि रुसको निम्ति त्यत्तिकै छ अहिले र एक्ला एक्लै उनीहरूलाई अगाडि बढ्न गाह्रो छ। अब यो अवस्थामा रुसले उत्तर कोरियासँग सैन्य सम्झौता गरिदियो, मैले भनिसकेँ भने चीन एउटा विरोधाभासमा फसेको थियो। त यो मामिलामा कस्तो देखिन्छ भन्छ भने रुसीहरूले विश्व सम्बन्धलाई राजनीतिक रूपमा अलिकति बढी जोड दिइरहेका छन्। माने जो समीकरण हो त्यो समीकरण विश्वभरि बनाइने समीकरणलाई राजनीतिक र कैयौँ परम्परागत मूल्यहरूलाई केन्द्रमा राखेर रुसीहरूले सम्बन्ध अगाडि बढाउन खोजेका छन्। चिनियाहरूको अलिक बेग्लै खालको देखिन्छ अहिले पनि। उनीहरू चाहिँ तपाईँको व्यापारलाई कूटनीतिको केन्द्रमा राखेर अगाडि बढिरहेका छन्। सम्बन्ध वा विरोध जे भए पनि व्यापारिक सम्बन्धलाई, आपसी सम्बन्धलाई लिएर उनीहरू अगाडि बढिरहेका छन्। यसले एउटा चाहिँ पूर्वी एसियामा चाहिँ एउटा विरोधाभास पैदा गरेको थियो। जस्तो चिनिया कूटनीति र रसियन कूटनीतिमा अलिक फरक पनि देखिन्छ हैन, त्यसको जो चाहिँ सार हो नि, सारमा फरक पनि देखिन्छ। जस्तो रुसीहरू सभ्यताका कुरा गर्छन्, संस्कृतिका कुरा गर्छन् बढी, अब त्यसपछि अनि चाहिँ परम्परागत मूल्य मान्यताका कुरा गर्छन्, सामाजिक मूल्यहरूका कुरा गर्छन्, अथवा चाहिँ आफ्नोपन के अरे चाहिँ तपाईँको बहुध्रुवीयता लगायत धेरै कुराहरू गर्छन्। र चिनियाहरूको कस्तो छ भन्छ भने यिनी कुराहरू गर्दा गर्दै पनि फेरि चिनियाहरूले पनि गर्छन्, यिनी कुराहरू गर्दा गर्दै पनि व्यवहार त उनीहरूको अलिकति फरक छ। जस्तो सम्बन्ध सबैसँग चाहिँ हार्दिक राखिरहने भन्ने चिनियाहरूको देखिन्छ, रुसीहरूको त्यो देखिन्न। शत्रु भनेपछि शत्रु, अथवा जो चाहिँ काम लाग्ने छैन त्यससँग धेरै भलाकुसारी गरिरहन रुसीहरू आवश्यक देख्दैनन्। यद्यपि उनीहरू पनि उदार छन्, सङ्कीर्ण छैनन्, क्षुद्र छैनन्। जस्तो पश्चिमाहरू यति तल गिरेर रुसमाथि प्रतिबन्ध अथवा दुर्व्यवहार जो गरिरहेका छन् रुसीहरूमा त्यो देखिँदैन, फराकिला छन्, चरित्रका हिसाबले फराकिले छन्, तर दृष्टिकोणको हिसाबले कठोर छन् रुसीहरू। त एउटा विरोधाभास यसले ल्याएको थियो पूर्वी एसियामा चीनको वरिपरि। एकातिर अमेरिकनहरू एसियाली नेटो भनेर जस्तो इन्डो पेसिफिक क्वाड लगायत अझ जापानमा चाहिँ नेटोको क्षेत्रीय कार्यालय स्थापित गर्ने सम्मका प्रयास अमेरिकनहरू गरे र चीनका विरुद्धमा उनीहरू उग्र हुँदै गइरहेका छन्।
तर चिनियाहरूको प्रयास चाहिँ सकेसम्म व्यापारिक सम्बन्ध, वार्ता, भलाकुसारी यस्तै चिजहरूबाट हैन उनीहरूलाई मनाउने, सन्तुलन कायम राख्ने भन्ने खालको चीनको देखिन्थ्यो। तर त्यसमा चीन सफल हुने त सम्भावनै थिएन, किन भन्छ भने पश्चिमाहरू त्यसरी चाहिँ तपाईँको सन्तुलनमा आइहाल्ने, विवेकमा आइहाल्ने मान्छे पनि होइनन्, उनीहरू आउँदा पनि आउँदैनन्। एक दिन चिनियाहरू उनीसँग भिड्नै पर्थ्यो, भिड्नै पर्छ, त्यो टकराउमा जानै पर्छ, अर्को कुनै पनि उपाय हुँदैन। तर रुसीहरूले धेरै बुझेको हुनाले उत्तर कोरियालाई समात्यो रुसले। किन भन्छ भने जस्तो रुसीहरूले युरेसियाको अवधारणा रुसीहरूले ल्याएका हुन्, जस्तो रुसदेखि लिएर सिङ्गो एसिया एउटा चाहिँ इलाका हो, एउटा बृहत इलाका हो भनेर जस्तो यो क्षेत्रभित्रको अर्थतन्त्र, यो क्षेत्रभित्रको बजार, यो क्षेत्रभित्रको चाहिँ तपाईँको सामरिक सन्तुलन सबै चिजलाई उनले त्यही ढङ्गले व्याख्या गर्दै आए, युरेसिया पनि व्याख्या गर्दै आए। अब युरेसियाभित्र चीन पनि पर्यो हैन, अथवा पूर्वी एसिया पनि सबै पर्यो, उत्तर कोरिया पनि पर्यो। रुसीहरूले के भनेका छन्, एउटा ध्यान दिन लायक कुरो के छ भन्छ भने यो 2 वर्ष अगाडिको कुरा हो। युरेसिया यहाँका मान्छेहरूको इलाका हो, यो पूर्वी युरोपदेखि लिएर जो एसिया छ फैलेको यहाँका मान्छेहरूको इलाका हो। यो क्षेत्रभित्रका समस्या यहीँका देशहरूका समस्याहरू हुन्, पश्चिमाहरूको उपस्थिति यहाँ स्वीकार्य छैन। यहाँ बाहिरबाट आएर यहाँ चाहिँ शान देखाउने, दादागिरी देखाउने यो चाहिँ स्वीकार्य छैन, रुसले घोषणा पहिले गरिसकेको छ। अब स्वीकार्य छैन भन्ने जो भाषा छ त्यसले के बोलाउँछ भन्छ भने रुस कुनै पनि हालतमा यिनीहरूलाई यहाँबाट निकाल्ने पक्षमा छ र रुसले त्यो तयारी पनि गरिरहेछ। युरोपियन र अमेरिकनहरूको इलाकै होइन यो, त्यसकारणले यो क्षेत्रमा उनको उपस्थितिलाई स्वीकार गर्न सकिँदैन, यो उनले भनेका छन्। त भने कुन बेला भन्छ भने रणनीति बनिसकेपछि मान्छे बोल्छ, एउटा तयारी सुरु भइसकेपछि बोल्छ। त्यस कारणले रुसीहरूको तयारी के हो भन्छ भने युरेसिया पूर्वी युरोप र एसियालीहरूको क्षेत्र हो, यहाँ पश्चिमाहरू रहन पाउँदैनन्, यहाँ दादागिरी देखाउन पाउँदैनन्। अब यो चाहिँ तपाईँको दृष्टिकोणमा गइसकेपछि अब व्यावहारिक तयारी पनि गर्नु पर्यो। त्यही तयारीको एउटा भाग थियो उत्तर कोरियासँग सम्झौता। र पुटिनले भनेका थिए, रुसीहरूले पनि धेरैले भने कि उत्तर कोरिया यो क्षेत्रमा नेटोको निम्ति चुनौती हो, उनले घोषणा गरे। जो नेटो यद्यपि त्यो इन्डो पेसिफिकको नाममा गएको छ त्यहाँ अहिले र क्वाडको नाममा भजाउन खोजिरहेको छ, किन नेटोकै नामबाट त्यहाँ जान सम्भव छैन, सजिलो छैन। किन नेटो भन्ने बित्तिकै ट्रान्स एटलान्टिक देशहरूको सङ्गठन हो अथवा अमेरिका र पश्चिम युरोप बिचमा एटलान्टिक महासागर छ, त्यो महासागरले जोडेका, आन्ध्र महासागरले जोडेका अमेरिका र पश्चिमी युरोपका देशहरू बिचको त्यो गठबन्धन नामैले त्यो बताउँछ। त्यसकारणले त्यसलाई बाहिर विस्तार गर्न अप्ठ्यारो हुन्छ, त्यो परिकल्पना होइन। त्यसकारण अमेरिकनहरू कहिले इन्डो पेसिफिक, कहिले क्वाड यस्ता नाममा यिनीहरू पस्न खोजिरहेका छन्। त्यो नेटोकै विस्तार हो। त्यो इन्डो पेसिफिक भने पनि सबै तिनै नेटो देशहरू छन्। क्वाडमा पनि त्यही नेटोकै वरिपरिका देश छन्। तपाईँको इन्डिया, अस्ट्रेलिया र जापानलाई के स्वतन्त्र देश भन्ने, त्यही नेटोकै वरिपरिका देशहरू छन्, यद्यपि नेटोका सदस्य देश होइनन्। अब त्यसकारणले पुटिनले के गरे भन्छ भने उत्तर कोरियासँग सन्धि सम्झौता गरे, उसलाई त्यहाँको एउटा खम्बा पिलर, नेटोको सामना गर्ने खम्बाको रूपमा खडा गरे र त्यसको सुरक्षाको निम्ति आफूले सैन्य सम्झौता गरे उत्तर कोरियासँग। अब यो कस्तो थियो त भन्छ भने चीनको निम्ति अलिकति असजिलो स्थिति थियो यो, बाहिर नभने पनि असजिलो थियो नै। के भन्छ भने एउटा त चीनको सिमानामा आएर रुसले मिलिटरी सम्झौता गरिदियो, सैन्य सम्झौता उत्तर कोरियासँग। अब दोस्रो एउटा विरोधाभास के आउने भयो भन्छ भने उत्तर कोरिया त अब अगाडि त बढ्यो, बढ्ने ठाउँ त पायो, रुससँग सैन्य सम्झौता अथवा विभिन्न खालका कुनै पनि हदसम्म चाहिँ अब मिलेर जान सक्ने सम्झौता भइसकेपछि जो उत्तर कोरिया र चीनका बिचमा पुरानो सम्बन्ध थियो त्यो असहज बन्दै गयो। अथवा अर्को अर्थमा भन्ने हो भने उत्तर कोरियालीहरू अगाडि बढ्ने एउटा निकास पाए, त्यसकारण बिस्तारै बिस्तारै चीनसँगको सम्बन्ध हो त्यो शिथिल हुँदै जाने चाहिँ वातावरण बन्यो, किन अगाडि बढिसकेको मान्छे त पछाडि त फर्कन्न। अब यो अवस्थामा उत्तर कोरिया र चीनका बीचको जो सम्बन्ध थियो त्यो सम्बन्ध, तिनी मान्यता र ती संरचनाहरू अब धेरै पछि परिसकेका थिए। यसलाई अद्यावधि गर्न जरुरी थियो र त्यो चीनको बाध्यता पनि थियो, नत्र भने एउटा अन्तर्विरोध त्यहाँ पैदा भयो। उत्तर कोरियासँग उसको एक खालको सम्बन्ध छ, उत्तर कोरियाले रुससँग अर्कै खालको सम्बन्ध कायम गर्यो। निकै ठुलो विरोधाभास आयो। विरोधाभास कस्तो आयो त भन्छ भने अब विश्वका कुनै पनि यत्रो भूराजनीतिक लडाइँहरू भइरहेछ, यिनलाई हेर्ने दृष्टिकोणमै समस्या आउने स्थिति आयो। जस्तो भोलि अमेरिकनहरू उठाउँछन्, उत्तर कोरियाको परमाणु कार्यक्रम उठाउँछन्, के भन्ने त चीनले? के अहिलेसम्म मान्यता हामीले दिएका छैनौँ त्यही भनिराख्ने? त्यो भन्दाखेरि त चिनाहरू त बेसरी फस्ने भए। अब त्यो उत्तर कोरियासँग मात्रै नभए रुससँग पनि फस्ने स्थिति आयो। त्यसकारणले यसलाई सुल्झाउनकै निम्ति यो भ्रमण भएको छ। एउटा समग्र विश्वको जो ध्रुवीकरण हो, सुन्नुहोस् है, जो ध्रुवीकरण हो, आर्थिक, राजनीतिक र सामरिक जो ध्रुवीकरण हो, अथवा अर्को भाषामा भन्ने हो भने दुईटा युगको जो लडाइँ हो, पश्चिमा युग र उदाउन थालेको चाहिँ नयाँ युग, यो अनुसार सम्बन्धलाई नवीकरण गर्ने एकमात्र उद्देश्य मैले चाहिँ सी जिनपिङको भ्रमणका पछाडिका देख्छु। त्यो काम पुरा भएको छ र अब उत्तर कोरिया धेरै बलियो भयो, विश्वको भूराजनीतिमा धेरै बलियो भयो। चीन समेतले परमाणु राष्ट्रका रूपमा अब मान्यता दिएपछि, किन यिनी समाचार मात्रै होइनन्, आन्तरिक सूचना नआइकन समाचार लेखिँदैनन्, उनीहरू बोलेका छैनन् छुट्टै कुरा, तर सरसल्लाह नभइकन पनि चीनबाट सी जिनपिङ गएका छैनन् र त्यहाँभित्रका समझदारीहरू कसैले नभिनकन यिनी समाचारहरूका चाहिँ हेडलाइन पनि बन्दैनन्। त्यसकारण चीन बिस्तारै बिस्तारै चाहिँ आफूले अवलम्बन गरेको जो कूटनीति हो त्योबाट अब चाहिँ बाहिर निस्कँदैछ, त्यो देखिन्छ अब। किन त्यो पनि अब घेराबन्दीमा पर्दै गयो नि त। जस्तो ताइवानलाई उग्र बनाउँदैछ अमेरिकाले, ताइवानलाई उग्र बनाउँदैछ, जापानलाई उग्र बनाउँदैछ। त अब यो भ्रमणबाट एउटा समस्या अब नाफा नोक्सान हानि फाइदाको कुरा हुन्छ। यसमा सबैभन्दा ठुलो नोक्सानी दक्षिण कोरियाले बेहोरेको छ। किन दक्षिण कोरियाको निम्ति अलिकति त्राण के थियो भन्छ भने चीनले उत्तर कोरियालाई परमाणु राष्ट्रको रूपमा मान्यता दिएको थिएन, नम्बर 1। र दोस्रो, चीनले आफ्नो सिमानाको वरिपरि आफ्नो जमिनसँग जोडिएका देशहरूका बीचमा युद्ध चाहन्न थियो। किन त्यस्तो युद्ध दुई देशका बीचमा भयो, उत्तर र दक्षिणका बीचमा भयो भने त्यहाँ सिधै पश्चिमाहरू पस्छन् र चीन जोखिममा पर्छ। त्यसैले दक्षिण कोरियाको बचाउको निम्ति चिनिया कूटनीतिले धेरै ठुलो काम गरेको थियो। तर यो सीको भ्रमणपछि जुन लक्षणहरू देखिए यसले अब जोखिममा पर्यो दक्षिण कोरिया। जापान धेरै टाढा छ, माने जोखिममा यस कारणले पनि यस कारणले कि अब चीनबाट जो उदारता सदाशयता भूमिकाबाट दक्षिण कोरियाले पाएको थियो अब त्यो सम्भव देखिन्न। किन एउटा अघोषित एलायन्सको दिशातिर गयो हैन, चीन र उत्तर कोरियाको सम्बन्ध पनि एउटा औपचारिक एलायन्सको दिशातिर गयो र एउटा गठबन्धनको दिशातिर गइसकेको सम्बन्धले अब अर्को अथवा त्यसको विरोधी पक्षमा उदारता देखाउन सक्दैन, त्यो सम्भव हुँदैन। र ठुलो नोक्सानी दक्षिण कोरियाले बेहोर्नु पर्ने हुनसक्छ अमेरिकाको चाकरी गर्दा गर्दै। किन अमेरिकाबाट अब सुरक्षा पनि नहुने, उसको सेना राखेर उसको मतियार बनेर जोखिम मात्रै बेहोर्नु पर्ने अवस्थामा दक्षिण कोरिया पुगेको छ। र उत्तर र दक्षिणका बीचमा कुनै टकराउ भयो भने मलाई विश्वास छ यो भ्रमण र त्यसपछि आएका समाचारहरूका हेडिङ हेर्ने हो भने चीनले उत्तर कोरियालाई समर्थन गर्नेछ, गर्न बाध्य हुनेछ। यो भ्रमणले त्यो ठाउँमा पुर्याएको छ। त्यसकारणले अहिलेको विश्वको भूराजनीति हेर्दा यो भ्रमण धेरै महत्त्वपूर्ण, बाहिर देखिएन, समाचारमा देखिएन, त्यस्तो अन्तर्राष्ट्रिय चर्चा पनि भएन खासै, बुझ्नेले पनि खासै गरेनन्। तर यो भ्रमण यो क्षेत्रको हिन्द प्रशान्त क्षेत्र जो भन्छन् पश्चिमाहरू, एसिया प्रशान्त क्षेत्र, यो क्षेत्रको निम्ति साह्रै दूरगामी र महत्त्वपूर्ण भ्रमण हो, जसको महत्त्व अघिल्ला भ्रमणभन्दा एकदमै गुणात्मक छ र धेरै माथि छ भन्ने चाहिँ मलाई लाग्छ।